मेरा विद्यार्थी साथीहरू, आजको मेरो दिन निकै सार्थक बित्यो। आज 14औं बद्रीनारायण प्रधान स्मृति पुरस्कार समारोह यो डुवर्सको बद्रीधाम मानिने बाग्राकोटको भीमसेन भवनमा सम्पन्न भएको थियो र यस कार्यक्रममा आफू दिनभरि उपस्थित हुन पाएको खुसी तपाईहरूसित त्यहीँबाट साझा गर्ने इच्छा थियो, तर अभाग्यवश त्यहाँको भिडभाड वातावरणमा त्यो कुरा सम्भव भएन र अहिले आउने साथ तपाईहरूसित त्यहाँको त्यस कार्यक्रमको बारेमा छोटो जानकारी दिन चाहे। सबभन्दा पहिले बद्रीनारायण प्रधान डुवर्सको एकजना अभिभावक, गम्भीर अध्येता, एउटा असल शिक्षक, समाजसेवक, कुशल राजनीतिज्ञ र सफल साहित्य सर्जक थिए। उनको मृत्युपछि उनको नाममा गठन भएको बद्रीनारायण प्रधान स्मृति प्रतिष्ठानले 2012देखि नेपाली भाषा साहित्यमा सेवा पुर्याउने व्यक्तित्वहरूलाई बद्रीनारायण प्रधान स्मृति पुरस्कार दिने परम्परा बसाए र यो परम्परा 2012देखि सुरु भएको हो। सबभन्दा पहिले राजनारायण प्रधान थिए। राजनारायण प्रधानदेखि सुरु भएको यो परम्परा हाइमनदास राई किराँत, नरबहादुर दाहाल, भीम योन्जन, वीरेन्द्र, डाक्टर गोकुल सिन्हा, भविलाल लामिछाने, पुष्प राई, सुकनम, विष्णु शर्मा अधिकारी, युद्धवीर राणा, दुर्गा प्रसाद श्रेष्ठ, सुभाष दीपक हुँदै यस वर्षको 14औं बद्रीनारायण प्रधान साहित्यकार श्री नन्द हाङखिमले प्राप्त गर्नुभयो र यी 14 जना साहित्यकारहरूलाई डुवर्सको तर्फबाट हार्दिक अभिनन्दन र बद्रीनारायण प्रधान जस्ता पुण्य आत्मा, पुण्य व्यक्तित्वको नाममा राखिएको यस पुरस्कारद्वारा सम्मानित हुने यी सबै साहित्यकारहरूप्रति हाम्रो हार्दिक अभिनन्दन। साथै बद्रीनारायण प्रधानको जन्मदिनको अवसर पारेर प्रत्येक वर्ष बद्रीनारायण प्रधान स्मृति प्रतिष्ठानले आयोजना गर्ने यो समारोह निरन्तर रूपमा सफल भइरहोस्। स्वर्गीय बद्रीनारायण प्रधान जस्ता महान आत्माप्रति हामी सबैको श्रद्धाञ्जली पुगोस् भन्ने कामना गर्छु। यस समय हामी यो डुवर्सको बाख्राकोटदेखि अलिकति माथि लुप ब्रिज भन्छ एक्चुली यसलाई, र यसलाई हामी नेपालीहरूले घुम्ने सेलरोटी ब्रिज पनि भन्ने गरेका छौँ। तर यो सिद्राको व्यापार र पशुपतिको दर्शन भनेको जस्तो हामी यस समय आज बद्रीनारायण प्रधान स्मृति कार्यक्रममा आएका थियौँ। तर मेरो गुरुबाउ हुनुहुन्छ यहाँ प्रोफेसर मोहन पी दाहाल सर, उहाँसँगको संसर्ग हामीले पाएर उहाँसँग घुम्ने अवसरले हामी यो सेलरोटी ब्रिजसम्म आएका छौँ। सर, तपाईँलाई स्वागत छ।
होइन, हामीले त सेलरोटी त खाएको थियौँ, यहाँ त सेलरोटी त त्यो ब्रिजै रहेछ। छक्क परेँ, एकदम सन्चो, एकदम सन्चो लाग्यो हेरेर। अब पछि पनि फेरि आउँला।
सर, आज हामी त बद्रीनारायण प्रधान स्मृति पुरस्कारमा आएका थियौँ, तर यो बद्रीनारायण प्रधान स्मृति पुरस्कारको जुन समिति छ यसलाई तपाईँले धेरै समयदेखि नै चलाइरहनु भएको छ। अन्त आजको प्रोग्राम, आजको हाम्रो यो कार्यक्रम निकै सफल भयो। यस कार्यक्रमबारे तपाईँले केही भनिदिनुहोस् न सर।
यो कार्यक्रम हामीले सुरु गरेको 14 वर्ष भएछ। 14 जनालाई हामीले यो पुरस्कार दियौँ। 14 वर्षसम्मै म पनि यसमा संलग्न छु। अब बाग्राकोट जस्तो एउटा सानो ठाउँ भनेर मान्छेले चिन्ने, अहिले बद्रीनारायण प्रधान पुरस्कारले पनि यसलाई धेरै चिनाएको छ। टाढा टाढाका भारतवर्षका विभिन्न ठाउँ, आसाम, दार्जिलिङ, अरू विभिन्न ठाउँबाट हामीले व्यक्तिहरूलाई छानेर प्रत्येक वर्ष पुरस्कार दिन्छौँ। र अब यही सन्दर्भमा यो सेलरोटी पुल हेर्न आएका छौँ हामी। खुसी लाग्यो, नयाँ कुरो, पुरापुरी सकिएको त रहेनछ र पनि यो नयाँ लाग्यो हामीलाई, हामीलाई खुसी लागेको छ।
धन्यवाद सर, तपाईँको संसर्ग हामीले पायौँ, तपाईँसँग घुम्ने यो मौका पायौँ सेलरोटी पुलमा। अनि विशेष गरेर आजको कार्यक्रममा हामीहरू जुन उपस्थिति थियो त्यसमा निकै सफल भयो। र सर, अझै एउटा कुरा थियो, यो लामो कार्यकालभरि तपाईँको अनुभव कस्तो रहेको थियो बद्रीनारायण प्रधान स्मृति पुरस्कारलाई लिएर सर, अलिकति भनिदिनुहोस् न सर।
बद्रीनारायण प्रधान स्मृति पुरस्कार को निम्ति छानिने व्यक्ति छान्ने काम निकै गाह्रो काम हो। झन्डै झन्डै वर्ष दिन लगाएर नै हामीले भन्दा पनि विशेष यो समितिले मलाई नै मेरै टाउकोमा जिम्मा दिएको हुनाले 5-6 महिना 8 महिनासम्म पनि खोज खाज गरेर हेरेर सबै गरेर अन्तमा मेरो प्रस्ताव म त्यहाँ राख्थेँ।